गाडीले पनि हेर्दै हेर्दै गर्छन्, के गरेका नलाई यहाँ बिहान बिहान यति बिहान बिहान भात खाएर भनेर पिकनिक भयो। ल घाँस पनि पुऱ्याइयो, ट्याक्क 10 बजे घाँस पुऱ्याउँदाखेरि यसरी बाँध्यौँ घाँस चाहिँ, गाडी सानो भएर। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। ल हामी चाहिँ आज सबैजना दुध पुऱ्याउन हिँडेको। अहिले फिलहाल बिहानको ट्याक्क 7:30 भयो। म दुध पुऱ्याउने जग्गा गएर भेटौँ ल, किन हिँडेको भनेर अहिले भनौँ ल। गएर दुध लिएर त आइयो, दुध गाडी अझ नै आएको छैन। तर यता गर्मी भयो, अझ गर्मी चढ्यो हिजो आज 3 दिन सङ्क्रान्तिको भोलिपल्ट गर्मी ट्याक्क चढेको। अन्त टी सर्टसम्म मात्रै आउन सक्ने भएछ। हामी चाहिँ घाँस काट्न हिँडेको, दुध पुऱ्याएर घाँस काट्न जाने भनेर हिँडेको, तर गाडी अझै आएको छैन। गाडीमा दुध हालेर अनि जाने हो घाँस काट्न। घाँस काट्न नि उता माथि जाने हो, एक दुई दुई भारी। गाडी त सानो छ भए पनि ल्याइन्छ अलिअलि। अलि माथि जानुपर्छ, घाँस नजिक छैन, अलि माथि नै गएर काटेर ल्याउने हो घाँस। बिहान नास्ता नै गरेको छैन, नास्ता नि लिएर आएको छ, नास्ता नि खाने यतै। म त्यो माथि गएर गाडी आएन अझै। दुधको गाडी कुर्दा कुर्दा भोक ला, भात लिएर आएको छौँ, भात खान पऱ्यो अनि डाइरेक्ट घाँस काट्न जाने हो। दुधको गाडी आएन आज, कहाँ गयो गयो निमित्तो कता गयो गयो, भात खान पऱ्यो, भात लिएर आएको छौँ। बिहान ढिलो हुन्छ भनेर भात पनि नखाएको हामीले, भात खाएर आरामले आने हुने रहेछ कि रे। बिहानको 7:30 बजे नास्ता हुन्छ हाम्रो। ए सुरु भयो। के के छ? भात, छाउ, साग, ओहो स्पिल छाउ होइन म्यागी, यस्तो नयाँ नयाँ खाना पाइन्छ बिहान बिहान।
के को नयाँ होइन?
मान्छे आयो नि छक पर्छ नि यहाँ। दुध पुऱ्याउन आउँदाखेरि भात खान पर्ने यस्तो नि।
ल।
हो त्यहाँ बस्न, त्यहीँ बस।
बनाइदिन्छु।
ल म बनाइदिन्छु, ल ले भातले पहिला। हो त्यहाँ बस्न, उ त्यहाँ। हो थुचुक्क बस। अँ गुड, ल यहाँ खा ल। दुध छैन, यो दुध हो र? ओ दुध पनि ल्याएछ? अँ थाहा रहेछ यसलाई त।
चाहिँ के हाल्नु त लास्ट लानु।
ल पहिला भात खाऊँ, गाडी आउन्जेलसम्म। गाडी आउँछ एकछिन। बहिनीले त खाएर आयो कि हामीले मात्रै नखाएको। मैले हो नभ्याएको, यिनीहरूले भ्याउँथ्यो कि खान, नखाएको। गाडीले पनि हेर्दै हेर्दै गर्छन्, के गरेका नलाई यहाँ बिहान बिहान यति बिहान बिहान भात खाएर भनेर पिकनिक भयो। दुधको गाडी त गयो, भात खाँदा खाँदै फेरि भात खानु पऱ्यो। अलिकति भात राखेर फेरि दुध हाल्न थालेँ। ल नास्ता गरेर भ्याइयो, अब जाने हो घाँस काट्न। धेरैजनाले मलाई सोध्नुहुन्छ यो ठाउँ कुन हो भनेर। मेघालयको मौलाई मौतर भन्ने ठाउँ हो। मौलाई मौतर भित्र पसेपछि अझै तल आएपछि यो ठाउँमा आइन्छ, हाम्रो गाउँमा हाम्रो घरतिर आइन्छ। धेरैजना सोध्नुहुन्छ कहाँ हो, कुन ठाउँमा बस्नुहुन्छ भनेर। यहाँ हो, मैले त रिप्लाई दिने नि भ्याएको छैन कि, त्यस्तो छ। गाई पालेपछि बिजी भइन्छ धेरै, अनि घरि गाई दुहुने, घरि दाना दिने, घरि घाँस काट्ने गर्दा दिन त्यसै नै जान्छ। अनि एडिटिङ गऱ्यो के आएर गर्दा गर्दै रिप्लाई दिन पाउँदिनँ। त्यही भएर फेसबुकमा धेरै त अझै फेसबुकमा सोध्नुहुन्छ कहाँ बस्नुहुन्छ भनेर। फेसबुकको लागि चाहिँ यो हामी बसिन्छ मेघालयभित्र। घाँस काट्न त आयो खोल्सामा, तर यस्तो शीतै शीत छ, क्यारे घाँस काट्ने हो। बिहान आएको थिएँ छिटो, घामै लाग्छ नि यहाँ खोल्सामा, तर काट्ने अब यस्तै गडाङ गुडुङ काट्ने। यहाँ त महिना दुई तिनतिर, 3 महिना तिनमा आउने पनि बल्ल अलिकति घाम लाग्थ्यो अनि हावा पनि लाग्थ्यो, गर्मी पनि हुन्थ्यो। यहाँ त पुरा यस्तो छ है, शीत चिसो भयो। कहाँ चढेको त? घाँस काटेर म नि भेटौँला एकैचोटि है, घाँस पुगेपछि। भिडियो हेरेर नछोड्नु नि फेरि। ल घाँस पनि पुऱ्याइयो, ट्याक्क 10 बजे घाँस पुऱ्याउँदाखेरि यसरी बाँध्यौँ घाँस चाहिँ, गाडी सानो भएर ठेकी पछाडि घाँसभित्र। अब जानुपर्छ दान दिनलाई, अब घरतिर गएर भेटौँला है। गाडी सानो भएर आपत छ आपत। रोक रोक रोक, म चढेर मिलाइदिन्छु। ट्याक्क 8 बजेर काटेको घाँस 10 बज्यो भने 10:30 पनि हुन थाल्यो, 2 घन्टा बढी घाँस काटिएछ। अब जानुपर्छ हो, पानी खान पऱ्यो, पानी तिर्खा अगाडि पानी पाइन्छ, पानी खान पऱ्यो। यहाँसम्म आयो, पानी खान पऱ्यो यहाँ, चिसो पानी।
यत्रो छ यहाँ पानी, उहाँ घर यत्रो कहाँ जान्छ?
ठिकै त तलै लत रहेछ त। यहाँ पाइप पनि गाडीमै बाँध्यो यस्तरी, लत आफै लतारिन्छ यो। कसले बोक्छ यो गाडी हुँदा हुँदा, कसले दुःख गर्छ। ल बस बस, हिँड, बस बस। ल घाँस ठेकी पाइप सबै आइपुग्यो एकैचोटि। झार्न पऱ्यो, दान दिन पऱ्यो, अनि भेटौँ ल फेरि है। कता गइन्छ के गरिन्छ भन्ने अहिलेसम्म पक्को भएको छैन, अब एकछिनमा थाहा हुन्छ। पहिला दाना साना दिउँ अनि भेटौँ ल। ल काम भइयो दिउँसोको, ट्याक्क नुहाइधुवाइ गरेर भात खान बस्दाखेरि 12:30 भएछ। अब खाना खान पऱ्यो एकछिन, आराम गर्न पऱ्यो। अनि फेरि कता जाने हो नि, घाँस काट्न जाने हो न, आराम गर्ने हो न, सुत्ने हो न, थाहा नै छैन आज। आजको अत्तो पत्तो छैन। अब पहिला भात खान पऱ्यो क्या नानीहरूलाई के खाने भनेर। भोलि फेरि सिलाउन जाने छ बिट्टुलाई युनिफर्म सिलाउन किताबहरू के के हुन्छ। अब भोलिलाई जाने भन्ने प्लान छ, अब के हुन्छ भोलिको दिन हेरौँ। जानु जाने अब किताबहरू, अब स्कुल लाने टाइम भइसक्यो बिट्टुको। स्कुल जानु जानुहोस्, स्कुल जानु जानुहोस्। के बोक्ने, झोला बोक्ने कि ब्याग? ब्याग बोकेर जान्छ अरे स्कुल। ल पहिला खाना खाऊँ। खानामा चाहिँ अब यो चाहिँ उसको चटनी हो, के अरे के भन्छ रूपालाई, ए बुङ्गाको कोलाको बुङ्गाको चटनी, दाल भात। ल भात खाएर भ्याएर बल्ल भेट भएको होला। हामी चाहिँ यिनीहरू सोस्तानी सुन्न अहिले फिलहाल सबैजना परिवारै। जाडो त हुन्छ नि, ठन्डा महिना त होइन।
आइज।
खोइ म बोक्छु ल बिट्टुलाई।
कसलाई बोक्नुहुन्छ?
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सत्य देवीले त्यसरी प्राण त्यागेको देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, ऋषि मुनि सबैले ओहो साह्रै अनर्थ भयो भन्दै आश्चर्य माने। यसै बेला अकस्मात आँधी चलेर धुलो उडी सारा आकाश ढाक्यो र विपरीत हावा चल्न लाग्यो। बिना बादलले मेघ गर्जन भएको यज्ञमा उपस्थित सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य आउन लागे। त्यस हुरीमा परेर कतिको हात भाँचियो, कतिका खुट्टा फर्कियो, कतिको भूमिमा टाउको टेक्न पुगे, कति मुख भूमिमा घोप्टिएर माटो खान लागे। उद्धार समर्थ भएका त्यति रूप रुन कराउन लागे, कति रक्षा गर रक्षा गर भनी भएको। केही बेरपछि हुरीको वेग कम भएर दक्ष प्रजापति चिन्ता गरी सबै छोरी ज्वाइँलाई नडराऊ, डाक्नु पर्दैन भनी वचन त दिइसकेपछि छिन्न भिन्न व्याकुल गरी अब कसो गरौँ भन्दै गुरु बृहस्पति कहाँ गएर बिन्ती गरे, हे गुरु अनर्थ भयो, अब कसो गरौँ, असम्भव कुरा प्रबन्ध भयो भन्दै भयभीत स्वरूप कराउन लागे। त्यसैले त्यसै बेला नारदजीले सत्य देवीलाई अग्निकुण्डलमा हाम फाली प्राण त्याग गरेको देखि हावाभन्दा पनि वेगले शीघ्र कैलाश पुगी महादेवका चरणमा दण्डवत गरी उभिरहे। अनि हे नारद, तिमी के भन्न आएका भनी किन मौन उभिएका छौ? यस्तो शङ्करजीको आज्ञा सुनि हात जोडेर नम्र स्वरमा बिन्ती गरे, हे ईश्वर, हजुरकी प्राण प्यारी सत्य देवीले दक्ष प्रजापतिको यज्ञमा हाम फालेर प्राण त्याग्नुभयो। किनभने हे जगदीश्वर कल्याण निधि, पापिष्ट दक्षले हजुरलाई अनेक क्षुद्र वचनले हेला गरी निन्दा गरेको त्यो महादेव कहाँको देवता हो? त्यो त बलिहान हो, त्यसलाई नडाकेर मेरो के हुन सक्दछ? मेरा 33 कोटी छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि दैत्यहरू आदि छँदैछन्। कम्ती कस्तै भए पनि म त्यसलाई डाक्ने होइन। यिन्यादि अनेक दुर्वचन बोलेको सुन्दा सहन नसकी क्रोधयुक्त भएर भूमिमा लात्ताले हानी यज्ञको परिक्रमा गरी कसैले पनि मुख तर्फ नहेरी, कसैको पनि मुखतर्फ नहेरी केवल हजुरको नाम शिव शिव भन्दै यज्ञ भूमिमा हाम फालिन बाण त्यागिन प्राण त्यागिन। हे प्रभु, हजुरको डरले अग्निले देह दग्ध गर्न सकेका छैनन्। केवल प्राण छाडेर यज्ञ कुण्डलामा शयन परे झैँ गरिरहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती चढाउन आएको हुँ। हे चन्द्र विभे, अनर्थ भयो, अब के गर्ने? यति भनी नारदजी उभिरहेका नारद मुनिका कुरा सुनेर महादेवले आज्ञा भयो, हे मुने, तिमीले भनेका कुरा विषय सत्य हो कि होइन? शिवको वचन सुनि नारदले भने, हे जगदीश्वर, हजुरका सामु मिथ्या बोल्ने शास्त्र अथवा शक्ति भए छैन। ध्यान दृष्टिले हेर्नु भए सत्य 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 जाता हुनेछ। नारदका यस्ता वचन सुनि ध्यान दृष्टिले विचार गरी अत्यन्त क्रोधले तिनै नेत्रबाट अग्निका ज्वाला निकाली दारा किटी पाखुरा निमोटी नारदजीका सामुन्ने नै भन्नुभयो, हे मुनि, 33 कोटी देवता र रक्षा गरेको पापिष्ट दक्षको विनाश गरी उडा छाड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारदजी श्री महादेवलाई दण्डवत प्रणाम गरेर आफ्ना धाममा गए। नारदजी गएपछि शिवजीले सत्यदेवीलाई सम्झी रिसले तिनै नेत्रबाट अग्निका जस्तै ज्वाला निकाली शिखर खण्ड एउटा जटा झिकेर भूमिमा पछारे। त्यसबाट मेघ गर्जे जस्तै अर्का ध्वाँध गरी भयङ्कर चतुर्विष्टि योगिनी भूत प्रेत पिशाच प्रथम गणले सहित भएर महाकाली उत्पन्न भइन्का। कस्ती महाकाली भने डर लाग्दो अनुहार भएकी, लामा लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी र बाघको छाला कमरमा बेरेकी, झाँक्रो फिजिएकी, हातमा भयङ्कर खड्ग लिएकी, कहिले हाँस्ने कहिले लामो जिब्रो निकाल्ने यस्ती महाकालीलाई शिवजीको सामुन्ने उभिएर के कामले मेरो आराधना गर्नुभयो भनी बिन्ती गरिन्। अनि महादेवले अघि झैँ अर्को जटा झिकेर भूमिमा पछारेर त्यसबाट पृथ्वी कम्पयमान पार्दै क्रोधित सिंह त्यसरी गर्जन सप्तै ध्वाजी निकाल्दै हजार सूर्य जस्तै तेज भएका सम्पूर्ण शरीरमा खरानी खरानी घसेका मुण्डमाला लगाएका दायाँ हातमा त्रिशूल लिएका र बायाँ हातले डमरू बजाउँदै वस्त्र भीषण मूर्ति भएका वीरभद्रले महादेवको अगाडि उभिएर बिन्ती गरे, हे शम्भु, हामीलाई किन प्रार्थना गर्नुभयो? तिनीहरूको यस्तो प्रार्थना सुनेर महादेवले आज्ञा भयो, हे वीरभद्र महाकाली, तिमीलाई पापिष्ट प्रजापतिको दक्ष प्रजापतिको वज्र विध्वंस पारी उसको पति पनि संहार गरी दक्ष यज्ञमा संरक्षक देवताहरूको पनि संहार गरेर आऊ भनी डाकेको हुँ। अब तिमीहरू नन्दी भृङ्गी चौष्टी योगिनी भूत प्रेत पिशाच समेत भई यक्षको व्रत विनाश गर्न तत्काल जाओ। श्री महादेवको यस्तो आज्ञा सुनि नन्दी भृङ्गी भूत प्रेत योगिनी र पिशाच सहित भई मेघ गर्जे झैँ सिंहनाद गरी पृथ्वी कम्पेन पारी साँच्चै त हे महाराज प्राणीको नाश गर्न हिँडे जस्तै क्रोधित भएर शिवको आज्ञा शिरोपर गरी कैलाश पर्वतबाट हिँडे। तिनीहरूको चालामाला देखेर पृथ्वीलाई भार थाम्न कठिन पर्यो र थर कामिन साथ समुद्र छल्किएर समस्त जीव त्राही त्राही भए। दक्षको यज्ञको पनि अनेक किसिमका उद्धार हुन लागे। आकाशमा काग र गिद्ध मण्डलाकार गरी उड्दै कराउन थाले। स्यालहरू आँखा र मुखबाट आगाको ज्वाला निकाली कराउन र दगुर्न लागे। रगतको वृष्टि भयो, विपरीत वायु चल्न लाग्यो। यस्तो पन्थ हुन लागेको देखेर यम मण्डलमा बसेका सबै हाहाकार गर्दै यताउता भाग्न लागे। स्त्री बालक मुढाहरू बुढा बालक र बुढाहरू भाग्न नसकी भूमिमा घोप्टिएर रुन कराउन लागे। कोही अझ के के हुने हो भनेर डराई त्राही त्राही हुन लागे। ठिक उसै बेला शिवको आज्ञा पाएर उमन्त भएका वीरभद्र महाकाली नन्दी भृङ्गी यदि शिवका गणहरू मेघ गर्जे जस्तै गर्जँदै हात्तीको बथानमा सिंह पसे जस्ता झैँ दक्षका यज्ञमा पुगेर दक्षद्वारा डाकिएका देवता यक्षे गन्धर्व किन्दर्व नाग दैत्यहरूसित परस्परमा जुधे देखेर दक्षका कन्याहरू देवकन्या नागकन्या ब्रह्मकन्या ऋषि मुनि आदि सबै त्राही त्राही नारायण भन्दै रोई कराई त्यस विनाशतिर भाग्न लागे। कोही भाग्न नसकेर लडेर कसैको हात खुट्टा भाँचियो, कोही टाउकोको भरले पल्टेर मरे। खान लागेको कति मुर्छा परी सँघार जस्तै भूमिमा लडिरहे। तर विष्णु प्रभृति देवता यक्षे गन्धर्व किन्दर्व आदि दैत्यले दक्ष प्रजापतिको रक्षा गर्न शास्त्र अस्त्र लिएर वीरभद्र महाकालीमाथि प्रहार गर्न लागे। यसरी परम्परा घमसान सङ्ग्राम भयो। इन्द्रादि देवताको कुन कुन अस्त्र प्रहार गरे भने इन्द्र अस्त्र, आन्दर्त्य अस्त्र, देव अस्त्र, बाण अस्त्र, पशुपन्थ अस्त्र, ब्रह्म अस्त्र, तोबायन गदा खड्ग र मुसल नाग पासा आदिले वीरभद्र महाकाली र 64 योगिनी भूत प्रेत प्रथम गण र निशय ज्वरमाथि प्रहार गरे। यस्ता तरहले आफूमाथि सँघार प्रहार गरेको देखेर वीरभद्रका गणले यति कठोर स्वरले गर्जे दक्षका सैन्यभित्र यसरी जति भेटे उतिको टाउको समाती निमोठी हात खुट्टा भाँची मुड्कीले हाने मुड्कीले रगत छँदाई देवगणको संहार गरे। यता महाकालीले प्रत्यक्ष काल जस्तै खड्ग लिई वर्षाकालको प्रचण्ड झैँ गर्जी झैँ गर्जी सिंहनाद गरी मृगका फौजमा सिंह पसे झैँ र सुकेका परालको परालमा आगो लागे जस्तै गरी दक्षका सेनामा संहार गरिन वीरभद्र समेत नन्दी वृष्टि चतुर्योष्टिनी योगिनी भूत प्रेत पिशाच प्रथम गण समेत शत्रु जति कसैले शिर कसैको हात खुट्टा छुट्याए, कसैलाई निमोठी रगत पिएर नाच्न लागे, कोही हाँस्न थाले, कसैको मासु लुछेर खाए, कसैको कोखामा प्वाल पारेर रगत पिउन लागे, कोही देवता भागे। यसरी दक्षको सेना र कोटी कोटी देवताको संहार गरे। यसरी संहार गरेको देखेर दक्षले यसै देवताले वीरभद्र महाकालीमाथि आफ्ना अस्त्र शस्त्र प्रहार गरे। तर ती सम्पूर्ण अस्त्र शस्त्र महाकालीको शरीरमा हुन साथ आफै भस्म भएर जान्थे। फेरि शिवगण र महाकालीले दक्ष सैन्य र देवगण यज्ञ आएको धेरै वीरहरू मारिदिए।
विषय ज्वरले पनि सडकौँ शरीरलाई प्रवेश गरी अचेत पारिदिए। अनि वैकुण्ठका स्वामी श्री विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्दर्व दैत्य नाग सहित दक्षका सबै सेना अचेत भएको देखेर आफ्नो देहबाट सीता ऊर्जा उत्पन्न गरेर सबैलाई सञ्चय गराए। फेरि अनेक अस्त्र शस्त्र लिएर बत्तीमा पुतली गए झैँ वीरभद्र महाकालीमाथि जाई लागे। वीरभद्रले पनि त्रिशूल लिई सिंहनाद गर्दै सुकेको खरमा आगो लगाए झैँ एक बाणले दक्षका अनेक सेनालाई काटी मारिदिए। तिनमा कसैको शिर छैन, कसैको हात छैन, कसैका खुट्टा छैन। यस्तो स्थिति देखेर कोही रक्षा गर रक्षा गर भन्दै भाग्न पनि नसकी भूमिमा लडिरहे। यसरी सबै देवताको संहार गरी अन्त्य दैत्य देवतालाई समाती अग्निकुण्डलमा होम्न लागे। वीरभद्रले यसरी दक्षको सेना देवता यक्ष दानव गन्धर्व किन्नरको नाश पारी यज्ञ समेत ध्वस्त पारिरहेको हेर्न नसकी श्री विष्णुले राता राता आँखा पारी नागले झैँ निवास फेर्दै प्रलय कालको अग्नि जस्तै भई बायाँ हातले पञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई संहार कालका रुद्र जाई लागे जस्तै वीरभद्रका सेनामाथि जाई लागे। त्यो देखेर देवता यक्ष गन्धर्व किन्नर नाग आदि सबै र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय कल्याण होस् भन्दै आफ्ना आफ्ना अस्त्रहरू लिई विष्णुको साय सतमा लागेर कठोर युद्ध भयो। यस्तो देखेर महाकाली रिसले आगाको ज्वाला झैँ डमार डर लाग्दो तेज प्रकट गरी खड्ग लिई जाई लागिन। त्यो देखि भूत प्रेत पिशाच प्रथम गण डङ्किनी शङ्किनी चतुष्षष्टि योगिनी भूत युद्ध गर्न लागे। जस्तै ठुलो हावा चल्ने मेघ टुक्रा टुक्रा हुन्छ त्यस्तै दक्षका सेना देवता दैत्य गन्धर्व किन्नर नाग आदि दश दिक्पाल भागे। तब विष्णुले निर्दयसित वीरभद्रको छातीमा कौमोदकीको गदा प्रहार गरे। त्यो गदा वीरभद्रको छातीमा बज्रन गयो अनि ती मूर्छा परी भूमिमा ढले। फेरि विष्णुले नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रथम गण उपर शङ्करको चक्र चर्को शब्दका साथ शास्त्र प्रहार गरे। त्यसरी विष्णुको प्रहारले कति लडी भूमिमा पल्टे, कति मूर्छा परे, कति भागे। त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरे, पुष्पाञ्जली पनि गरे। तब विष्णुले पञ्चजन्य शङ्ख बजाई मूर्छा भइरहेका वीरभद्र महाकालीका कानमा देवता यक्ष गन्धर्व किन्नर र दैत्य सेनाले सङ्कुल ध्वनि धन्य धन्य विष्णु भनी सुनेको गरेको शब्द पर्यो र चेतामा फर्कियो। आफ्ना दैत्य सैन्य कोही भूमिमा ढलेका, कोही भाग्न लागेका, कोही के कसो गरौँ भनी अन्त्यमा परेका देखि अत्यन्त क्रोधित भई काल सहन त्रिशूल लिई विष्णुलाई लक्ष्य गरी वेगले प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यसको कष्ट सहन नसकी नवद्वारबाट रगतको धारा बगाई विष्णु मूर्छा परी ढले। अनि मूर्छित भएर वीरभद्रले प्रलय कालका मेघ झैँ गर्जन गरी दक्षका सेनामाथि जाई लागे। आफ्ना गण समेत मिलेर कोटी कोटी देवताको संहार गरे।
वीरभद्र गर्जेको शब्द उठन गणहरू नन्दी भृङ्गी प्रथम गण समेतका कानमा पर्यो र बिउजी उभिए। हेर्दा रणभूमिमा विष्णु मूर्छा परेको र वीरभद्रले दक्ष सैन्य देवताको संहार गरेको देखेर धन्य धन्य वीरभद्र भनी आफ्ना शस्त्र अस्त्र लिएर शस्त्र सैन्यमाथि जाइलागे। त्यसरी अत्यन्त भयङ्कर युद्ध भयो। कस्तो युद्ध भने हे मुनि, महाकाली र वीरभद्र र उनका सेना समेत जाइलागे। अनि कसैको टुप्पी समातेर पछाडि खड्कले हानी मारे, कसैलाई मुड्कीले हानी मारे, 64 योगिनीले पनि कतिलाई निमुठी मारे, कसैको काखीमा प्वाल पारेर रगत पी मारे, कसैलाई पक्री अग्निकुण्डलमा होमिदिए। यस्ता प्रकार देवता यक्ष गन्धर्व दैत्य किन्नरको नाश गरेर वीरभद्र सैन्यहरूले जय जय भनी कराएको शब्द मूर्छा परेका विष्णुको कानमा पर्यो र मूर्छाबाट उठेर हेर्दा वीरभद्र महाकालीले यज्ञ व्यस्त पारी देवताहरू र दक्ष सैन्य समेत नाश गरेको देखि अत्यन्त क्रोधित भई राता राता आँखा पारेर, हे पापिष्ट, आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण पारी सबै देवता यक्ष गन्धर्व नाग यदि सबैलाई सन्तोष दिनेछु। आज एकादश रुद्र तेरो सयकाल भएर आए पनि रक्षा गर्न सक्दैनन्। सम्पूर्ण दुष्टको संहार गर्ने यो चक्र देखिस भनी सुदर्शन चक्र देखाई विष्णुले भनेको यस्तो शूद्र वचन सुनेर वीरभद्र रिसले चुर भई भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइछ। तेरो पराक्रम माफिक यो चक्र मेरा उपर प्रहार गरेर हेर। मुखले भनेर मात्र केही हुन सक्दैन। यस्तो वीरभद्रको वचन सुनि विष्णु रिसाई वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गरे। त्यो चक्र अनेक सूर्यको जस्तो तेज र प्रलय कालको गर्जे झैँ गर्जना गर्दै काल रुद्र नाश गर्ने गए झैँ गयो। त्यस्ता प्रकारले गएको त्यो चक्रलाई देखि नन्दी भृङ्गी भूत प्रेत 64 योगिनी प्रथम गण आदि शिवगण त्राही त्राही वीरभद्र महाकाली भनी उनका नगिचै गएर यस्तो समुद्र मथन कालकुट विष निस्केर सबैलाई भस्म पार्न खोज्छ। शिवले पान गर्नुभयो भएको थियो। त्यस्तै त्यो चक्र आएको देखेर मुख बाहिदिए वीरभद्रले। मुखमा पस्यो र निल्न तयार भएको देखि विष्णुले चाँडो गरी वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्ध्यान हुनु भई वैकुण्ठ जाँदा भए। नमो नमो।
स्वस्थानी पढेर भ्याइयो, वर माग्दैछन् सबैले अब। ल स्वस्थानी सुनेर घर आइपुग्यो। टाइम कति भयो? टाइम भयो ट्याक्क 10 बजेर 20 मिनट, 20-22 मिनट भइसकेको छ। ल आज अब यति नै, फेरि भेटौँ भोलिको ब्लगमा छिटै। बिट्टु आज सुतेको छैन, लाइक गरिदिनु अनि सब्सक्राइब गर्न नभुल्नु। बाई।